आज वैशाख 21 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। नेप्से इन्डेक्स करिब 3 अङ्कले घटेर 2620 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 9 अर्ब 24 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नुको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। क्यान्डलको साइज भने केही सानो छ र बजार केही माथितिर गए पनि तल फेरि फर्केको हुनाले माथितिर चाहिँ केही स्याडो देखिएको छ। कारोबार रकम 9 अर्बभन्दा माथिको छ, एभरेज कारोबार रकमभन्दा माथि नै छ भने हिजोकै अघिल्लो कारोबार दिनको रेन्जमा नै छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा थोरै माथि नै छ। कारोबार रकम सन्तोषजनक रूपमा नै लिन मिल्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही माथितिर गएको थियो, त्यसपछि एउटा करेक्सन दिएर फेरि पनि बजार माथि नै जाने प्रयास गरेको थियो, तर अगाडिको लेभललाई पार गर्न नसकेपछि फेरि बजार केही तल आएको थियो र तल्लो लेभलमा केही साइड बस्दै बस्दै बजार चाहिँ फेरि पनि तलतिर गएर चाहिँ बन्द भएको देखिन्छ र डेलो आसपासमा नै बजार बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने अघिल्लो दिनमा नै सेयर गरेको जुन एनालाइसिस छ त्यो नै भ्यालिड छ। मार्केट लोवर टाइम फ्रेममा, भेरी लोवर टाइम फ्रेममा चाहिँ मार्केट डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको छ, डाउन गरिरहेको छ, माथिबाट तल घट्दो क्रममा छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ अहिलेसम्म देखिएको छैन। र आज सुरुवाती चरणमा बजार केही माथि जाने प्रयास गरे पनि खासै माथि जान बजार सफल नभएपछि चाहिँ बजारले चाहिँ फेरि तलतिरको यात्रा चाहिँ तयार गरेको छ। एक लेभलमा तल आइसकेपछि चाहिँ मार्केटले मोमेन्टम चाहिँ लुज गरेको जस्तो देखिन्छ। र अब 15 मिनट्स टाइम फ्रेम छ। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस नै छ। अगाडिको लोलाई ब्रेक गरेर चाहिँ मार्केट तल गएर लोवर लोको फर्मेसन गरिरहेको छ र स्टिल पनि बजारको करेक्सन कम्प्लिसन भइसकेको आधार देखिएको छैन। र अहिले इमिडिएटली 2645 भन्दा तलको मार्केटलाई चाहिँ sharp down trend, strong down ट्रेन्डको रूपमा हामी लिन सक्छौँ। मार्केट लोवर टाइम फ्रेममा चाहिँ 2645 भन्दा तलको बजारलाई चाहिँ घटिरहेको घट्दो क्रममा अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमा छ भनेर भन्न सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट डाउन ट्रेन्ड कन्टिन्युएसन गरिरहेको छ। स्ट्रक्चर पनि बेरिस छ, एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल चाहिँ बनाइरहेको छ। 15 मिनट्समा चाहिँ मार्केट त्यति पोजिटिभ देखिँदैन। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट अहिले तत्काल चाहिँ बेरिस भएको हामी यहाँ देख्न सक्छौँ। र बजारले कुन अवस्था सिर्जना गरेको छ भन्दा बजारले चाहिँ एक लेभलमा चाहिँ एउटा जुन लो लगाएर चाहिँ माथि जाने प्रयास गरेको थियो, बजार चाहिँ त्यो लोलाई चाहिँ ब्रेक गरेर तलतिर जान खोजिरहेको छ। सो आवरली टाइम फ्रेममा चाहिँ बजार तलतिर जान खोजिरहेको, तलतिर गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। र अब बजार चाहिँ आवरली टाइम फ्रेममा चाहिँ जुन इन्टरनल स्ट्रक्चरमा बजार चाहिँ माथि जान खोजेको थियो, माथि जान नसकेपछि चाहिँ अगाडिको हाईभन्दा खासै माथि नगएपछि चाहिँ तल झरेको र अहिले तलतिर झर्ने क्रम चाहिँ देखिन्छ। र अहिलेको ट्रेन्ड चाहिँ बजार एक लेभलमा तेज घट्ने, थोरै बढ्ने, फेरि तेज घट्ने, थोरै बढ्ने, फेरि यो टाइपले घट्ने प्याटर्नमा चाहिँ देखिएको छ। सो आवरली टाइम फ्रेममा चाहिँ मार्केटको मुभ चाहिँ त्यति राम्रो देखिएको छैन। अब बजार तल आउने क्रममा 2600 आसपासमा चाहिँ मार्केटले केही रियाक्टिभ गर्छ कि यो लेभलबाट चाहिँ केही माथितिर एउटा पुल ब्याक चाहिँ जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। केही पुल ब्याक पश्चात फेरि पनि बजार चाहिँ तलतिर जाने चान्स चाहिँ नकार्न मिल्दैन। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ एउटा बेरिस कन्टिन्युएसन टाइपको मुभ छ। अगाडि माथिबाट चाहिँ जब एक लेभलमा बजार राइज भएको थियो, एउटा राइजपछि एउटा करेक्सन दिएर बजार माथि जाने क्रममा माथिको ट्रेन्ड कन्टिन्यू गर्न नसकेको हुनाले अगाडिको हाईभन्दा माथितिर नगइसकेपछि बजार चाहिँ फल भएको र यसले चाहिँ बजारलाई केही तलतिर लान सक्छ भन्ने जुन एनालाइसिस थियो त्यो अनुसार नै बजार चाहिँ चलिरहेको यहाँ देखिन्छ। र यसमा पनि बिचमा बजार पटक पटक माथि जाने प्रयास गर्दा पनि माथि जान चाहिँ सकेको छैन। यो अघिल्लो पटकको फलमा चाहिँ क्यान्डलको साइज धेरै ठुलो देखिएको थियो भने अहिले चाहिँ क्यान्डलको साइज खासै ठुलो देखिएको छैन। बिस्तारै बिस्तारै बजार चाहिँ घट्दै गइरहेको छ। र यसमा आजको क्यान्डल कस्तो बन्यो भन्दाखेरि बजार चाहिँ केही माथितिर जाने प्रयास गरेको थियो, तर माथिबाट चाहिँ यसरी माथिबाट घटिरहेको बजार चाहिँ केही माथि जाने प्रयास गर्दा माथि जान चाहिँ माथिबाट फेरि प्राइस रिजेक्सन भएर तलतिर आएर चाहिँ बन्द भएको हुनाले यसले चाहिँ फेरि पनि डाउन कन्टिन्यू गर्न सक्ने। अब एकातिर बजार डाउनमै छ, यसले फर्दर चाहिँ बजार माथितिरको मोमेन्टम चाहिँ थप कमजोर हुँदै बजार चाहिँ फेरि पनि तलतिर जान खोजेको कि भन्ने हिसाबले नै यसलाई इन्टरप्रेट गर्न सकिन्छ। आजको क्यान्डल हिजोको क्यान्डलभन्दा तलतिर नै बन्द भएको छ र ओभरअल हिजोको बियरिस क्यान्डललाई पनि कम्प्लिटली इन्गल्फ गरेकै टाइपको देखिन्छ। मिन्स हिजोको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको हुनाले अझै बजार फर्दर डाउन कन्टिन्यू हुन सक्ने चाहिँ बुझ्न सकिन्छ। तर नोटिसेबल कुरा के छ भने जुन लेभलबाट बजार चाहिँ अगाडि एउटा चाहिँ मुभ गएको थियो त्यही लेभलमा चाहिँ बजार प्रवेश गरिसकेको हुनाले मार्केटले एउटा चाहिँ रियाक्टिभ मुभ भए पनि एउटा दिन्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। यसरी तेज घटेको बजार यो केही तल्लो लेभलमा आइसकेपछि चाहिँ एउटा माथितिर झर्नै परे पनि एउटा माथितिरको मुभ जेनेरेट गरेर मात्र झर्छ कि भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। सो तल आइरहँदाखेरि चाहिँ बजार केही माथितिर जान्छ कि भनेर सकिन्छ। यो बिचमा पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हामीले हेर्छौँ भने मार्केटको चाहिँ म्याक्सिमम् स्ट्रक्चर चाहिँ टाइप अफ डिमान्ड लेभलतिर हुनसक्छ। सो त्यो स्ट्रक्चर चाहिँ हेरेर हामीले ट्रेड गर्न पनि सक्छौँ। ओभरअल नेप्से इन्डेक्स अनुसार चाहिँ त्यति इफेक्टिभ देखिएको छैन। पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेरेर एनालाइसिस गर्दै अगाडि बढ्नको लागि पनि राम्रो हुनसक्छ। ओभरअलमा बजार चाहिँ एउटा एक लेभलको डिमान्ड जोनतिर छ, टाइप अफ डिमान्ड जोन, यो यसलाई ब्रेक गर्ने सम्भावना चाहिँ म्याक्सिमम् छ। फेरि पनि रिमाइन्ड गर्न चाहेँ, मेरो एनालाइसिस अनुसार यो लेभल एउटा रियाक्टिभ मुभमा जाने, ओभरअलमा बजार यसरी तल घट्न सक्ने सम्भावना चाहिँ म्याक्सिमम् चान्स रहन्छ कि जस्तो चाहिँ मेरो लजिकले भन्छ। सो यो मुभ चाहिँ के कस्तो जान्छ हामी त्यो हेर्न सक्छौँ। ओभरअलमा अहिलेसम्मको प्याटर्न हेर्दा चाहिँ कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन देखिएको छैन। फेसबुक पेजमा यदि हजुरहरूले अहिलेसम्म फलो गर्नुभएको छैन कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन तथा कमेन्ट बक्सबाट हजुरहरूले लिङ्क मार्फत पनि जान सक्नुहुन्छ। त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। स्मार्ट स्टक नलेज भनेर सर्च गरेर पनि जान सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन तथा कमेन्टमा भएको लिङ्कबाट पनि हजुरहरूले क्लिक गरेर पेजमा चाहिँ पुग्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ बजार चाहिँ एक लेभलमा घट्दो क्रममा छ। डेली टाइम फ्रेममा आज हिजोको क्यान्डल जो बियरिस क्यान्डल बनेको थियो त्यसलाई पनि इन्गल्फै गरेको छ भने चाहिँ सेन्टिमेन्ट चाहिँ त्यति पोजिटिभ छैन भनेर बुझ्न सकिन्छ। एक लेभलमा बजार घट्दो क्रममा देखिन्छ, अगाडि पनि भनेको यही कुरा हो। मार्केट आवरली टाइम फ्रेममा पनि बजार घट्दो क्रममा देखिन्छ, कुनै पनि किसिमको रिभर्सल कन्डिसन छैन। र 5 र 15 मिनट टाइम फ्रेममा पनि जुन अगाडिको भिडियोमा सेयर गरेको कुरा थियो ट्याक्कै त्यही नै छ डिटो। बजार चाहिँ घट्दो क्रममै छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ छैन। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।